बीजेपीको नेतृत्वहरूकोमा दम छ भने, तिम्रो छातीमा रौं छ भने क्या हो, गर न लु जाऊ। यहाँ 10वटा थाङ्ने कुरा गर्नुभन्दा गर न लु, दम छ भने। हेर साथीहरू हो, राजनीति गर्छौ ढङ्गको गर भन्दैछु। आज सोसियल प्लेटफर्म मिडियाको थ्रुबाट अब खिचिरहनु भएको छ भाइहरूलाई भन्नु, राजनीति गर्छौ ढङ्गको गर। कागले कान लग्यो भन्दै पछि गएर अर्काको कुरा सुनेर आरोप चाहिँ नलगाऊ, यो चाहिँ राम्रो हुँदैन। हाम्रो पनि सहनुको सीमा हुन्छ। भ्रष्टाचार भ्रष्टाचार भनेर बीजेपीको यो नेता चिच्याउँदैछ नि, अरेको कुरामा हो भनेदेखिलाई हेर्नुहोस्, म आफै साक्षी हो, राजीनामा दिएको तल गएर युवा मोर्चाको म गोजमुमोको युवा मोर्चाको सेन्ट्रल कमिटी प्रेसिडेन्ट हो नि त म त 2007देखि त पछि 14-15सम्म मैले गरेको नि त। त्यो बिचमा देखेको केमा ठुस्क्यो केमा ठुस्क्यो, राजीनामा दियो। हामीले सोच्यौँ ला के हो सम्झाउनु पर्छ भनेर पात्ले गरेको 1.5 लाख रुपियाँ दिएको छ, राजीनामा छापचुप च्यापचुप छैन। त्यस्तोले चाहिँ आज भ्रष्टाचारको कुरा गर्नु साक्षी म हो। थुप्रै यस्तो घटनाहरू छ जो साक्षी पक्का हुन्छन्, म हो, मलाई याद छ। भाषा दिवसको झमेलाको कुराहरू, भाषा दिवसमा कमिटीले यो यत्रो यत्रो मिसयुज भएको छ पैसा तिमीले देखाउनु पर्छ भन्दा हामी त अन्डरग्राउन्ड हो नि त, अघि भनिसक्यो नि त तपाईँहरूलाई होइन, फेरि त्यहाँ पुग्नु पऱ्यो नि त। हामी त अन्डरग्राउन्ड, प्रेसिडेन्ट भए पनि अन्डरग्राउन्ड, तल बसेर हेर्नु मात्रै सक्ने, काम गर्ने साथीहरू माथि, साह्रो परेपछि पोल लाउनु मेरोमा आउँथ्यो। अनि हेर न हौ यो मान्छेहरू त यिनीहरूले त यसो गर्दै यस्तो यस्तो फन्ड मिसयुज, अन्त गएर हिसाब राख, यसरी त हुँदैन भन्दा खायौँ खायौँ खायौँ, एक खायौँ दुई खायौँ तिन खायौँ खायौँ नि, अब के चाहिँ गर्छ भन्नेले चाहिँ आज भ्रष्टाचारको कुरा गर्छ। ल कस्तो आयो जमाना, लु भन्नुहोस् त, होइन भन्नुपर्छ नि बोल्दा त्यस्तोले। अनि कतिजना यो मिडियामा हेर्छु भाइहरूलाई भन्नु, यो एउटा यति यति गाँडु भन्छ नि, गाँडु भन्छ गधाको पनि बच्चाहरू नि क्या मूर्खहरू। बुझ्दा बुझ्दै पनि कतिजना भाइहरू छ जो सोसियल मिडियामा बोल्छ, आज कुनै पनि राजनीतिक पार्टीसँग संलग्न छैन भने सोचेर बोल्नुपर्छ, रिसर्च गर्नुपर्छ है बोल्नुभन्दा अगाडि के हो सोध गर्नुपर्छ। अब प्रभाकर लोनज्यूलाई त्यो क्या लुगा खोलेर हिँड्छु भनेकोमा कति ट्रोल गर्दैन कुरा। उसले त हाम्रो पार्टी अजय एडवर्डको पार्टीले एउटा बुथ जितेछ भने पो भन्छु भनेको त उसले जित्यो त्यहाँ पो कुरा घुमाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। ल हाम्रो पनि सहनुको सीमा हुन्छ। अरे त्यहाँ सभासदको छोराको कसरी आयो भन्छ, अरे सभासदको छोरा म पर्सनली चिन्छु नि त, सतीश पोखरेलज्यूको छोराको त त्यहाँ त होमस्टे रेजोर्ट चलाइरहेको थियो त्यहाँ, उसको बग्दा चाहिँ क्लेम गर्नु नपाउनु, सभासदको छोराले चाहिँ क्लेम गर्नु नपाउनु, उसको बग्छ बगेकोमा चाहिँ क्लेम गर्नु पनि भ्रष्टाचार हो। यो चाहिँ कहाँसम्मको न्यायसङ्गत कुरा हो? यो याद गरेर बोल्नुपर्छ नि साथीभाइहरू। सोच म देखाइदिन्छु, मैले भने चित्त नपर्दा त मुन्टोमा समातेर यसरी मुख तल्दै यो चाहिँ के हो भनेर घडेरी देखाइदिनु मन लाग्छ। त्यति बेला के गर्छौ तिमी? हाँ हो कि होइन भन्नु चाहिँ पुरानो नक्सा छ नि त, नक्साहरू, यो गधा यो के हो तेरो भनेर यसरी क्या हो त। यस्तो राजनीति नगर न हौ, नीतिको कुरा गर, भएको कुरा गर न, नभएको कुरा नगर। किनभने नभएको कुरा गर्दा पनि हाम्रो मान्छे यस्तो छ पत्ताइहाल्छ, फेरि सुझी नबुझीमा पत्ताउने मान्छेहरू छन्। अनि त्यस्तोलाई टार्गेट गरेर हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस नगर। आज सिधै भनिदिन्छु, सभासदको कुरा खोज्दैछौ भने त्यो सतीश पोखरेलको छोराको उनीहरूले चलाएर बिजनेस गर्नु पायो नि त। हाँ? यता राजनीति गर्यो भने पनि पार्टी गर्यो भने चेप्यो भन्छ, केही छैन, जीवन नगर्नु, हाँ? केही गरी नखानु भन्नुहोस् है, गरी खानु देऊ न। राजनीति एक जग्गा छ, परिवार अर्को जग्गा छ, यसरी खेदो नगर। उसको बगेको हो कि होइन मेरोमा आऊ, लगेर यसरी मुन्टाउँदै देखाउँछु, त्यति बेला चाहिँ के सरी भन्छौ? एउटा गरिमामय पद, एउटा प्रेसिडेन्ट जस्तो पद बसेपछि चाहिँ रिसर्च गरेर बोल्नुभन्दा अगाडि यसरी अलपत्रै बोलेर हुँदैन। नत्र भने कहाँ कहाँबाट बोलेको भन्छ, भाषा अप्ठ्यारो पो त, नभए त मोरो त मुखबाट पनि बोल्दै रहेछ, कुनै कहाँबाट पनि बोल्दै रहेछ भने जस्तो नगर। नेता भएपछि हामी संयम राख्छौँ, यस्तो कुरा नगर। यस्तो थर्ड क्लासको मान्छे कति बेला चाहिँ खिसी गरौँ, कति हो कि होइन, खालि यिनीहरूको माइन्डसेटमा के हुन्छ कि यिनीहरूले के गरेको छ र यिनीहरूलाई गाली गरौँ, दिने के पनि छैन। आज बस न टेबलमा, तिमीले बीजेपीको कुरा गर्छ भने गोर्खाल्यान्ड इस्युमा बसौँ न, लु दिन्छ कि दिँदैन? दिँदैन नि, किन दिन्छ? दिँदै दिँदैन।
एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन र त आएको। नत्र भने त गोर्खाल्यान्डको लागि मरि मेट्दा हुन्छ भने त हामी अहिले पनि मरि मेट्नु रेडी छौँ नि। दिँदैन, दिँदैन, अहिले एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन, त्यो रियालिटी हो। अनि अनित थापाज्यूले स्ट्रेट कुरा गर्छ, गोर्खाल्यान्डको लागि टार्गेट गर्छ, इन्टरलोक्युटरको टार्गेट गर्छ भने थापा, हाम्रो थापा बाउ श्रीमान अनित थापाज्यूले अस्ति भनिसकेको छ, हामी पनि च्यालेन्ज बिल पारित गर न, हामी क्यान्डिडेटै दिँदैनौँ त, इलेक्सनको लन्डाइ छैन, हाम्रो नोमिनेसन हुँदैन, पुरा सपोर्ट हुन्छ नि, सकिगयो। योभन्दा के होइन, पढे लेखेको पार्सी क्या भन्छ नि होइन, हात कङ्गनको आरसी क्या भने जस्तो के भइहाल्यो त प्रमाण। ब्ल्याकै गर नि, किन कहाँ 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 कुरा गर्छौ? बीजेपीको नेतृत्वहरूकोमा दम छ भने, तिम्रो छातीमा रौँ छ भने क्या हो, गर न लु जाऊ। यहाँ 10वटा थाङ्ने कुरा गर्नुभन्दा अनित थापाज्यूले त अन्त स्ट्रेट कुरा गर्दैछ त, बिल पारित गरिदियो भने त तपाईँहरूले त बिल प्लेस गर्नुभयो भनेदेखिलाई त अन्त क्यान्डिडेट दिँदिनँ भन्दैछौ त, किन गाली गर्नु लाउनुहुन्छ? बिल पेस गरिदिनुहोस् लु, हाम्रो लन्डाइ खतम ढुक्कै। भएको प्रमाणले तिनटै क्यान्डिडेट दिँदैन, हामी जितिहाल्छौँ त, गर न लु दम छ भने। हामीले त बाटो देखाइदिएको छौँ त, जाउ न समात छाती तिमीले तिम्रो नेतृत्वको हाई कमान्डको। किन हामी यहाँ लड्नु, किन आरोप प्रत्यारोप गर्नु? अलरेडी भनिसकेको कुरा छ त, हामी त्यसमा पछि सर्दैनौँ। गोर्खाल्यान्डको बिल पारित गर, भोट लैजाऊ। गोर्खाल्याण्ड के को कुरा हो भन्नुहोस् त लु? गोर्खाल्याण्ड विकासको कुरा मात्र हो? गोर्खाल्याण्ड त जातिको कुरा हो नि त। जातिको चिनारीको कुरा आएपछि जाति भनेपछि त म त बार बार भन्छु, आउँदैन यो कुरो। जाति भनेपछि कुन जातिको कुरा हो? राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई, थामी, तामाङ हो कि होइन भन्नुहोस् त? योहरू आउँछ नि त। यसमा एडवर्ड आउँदैन भने नि मैले, लिस्टमा आउँछ भने देखाओस् मलाई कुन चाहिँ लिस्ट। अनि कुन आधारले तिमीले जातिको कुरा गर्छौ? जब जाति नै उहिले साटी पठायो, केमा साट्यो मलाई थाहा छैन, I don't know, तर जातिको होइनौ। धर्म परिवर्तन भिन्दै कुरा हो, जात कास्टलेस हुनु होइन, जातिविहीन हुनु भनेको भिन्दै कुरो हो भन्दाखेरि मुनि मुनिको त्यो तल तलको त्यो खिचा खिचा त्यो उयोहरू जस्तोलाई चाहिँ हाम्रो पछाडि लाउँछ। तर्क गर्छ नि, तथ्य कुरा गर न त। जातिको कुरा गर्छ त जातिको कुरा गर्दा त चिन्नु पर्यो नि त। म त भन्छु, म अघि भने नि तर्कसँग, म त राई हो, राई हो। जात के हो? मूल जाति हो भने गोर्खा नेपाली हो। जात के हो? राई हो। थर के हो? थुलुङ हो। पाछा के हो? तिङलाली हो। सामेत के हो? पोरोछे हो। अझै त्यसको मुनि पनि भन्छ एकादु पारादु हो। गोत्र म लासा गोत्रे हो। मेरो किपट कहाँ छ त्यो पनि मलाई याद छ। तब पो जातिको कुरा आउँछ त तलसम्म जरसम्म पुग्नु पर्यो नि त। सिधा भन्नु नि म राई, थुलुङ, तिङलाली, पोरोछे, एकादु पारादु हो। यो हुन्छ नि त कुरा। जातिको ठुलो ठुलो कुरा गर्नेले त आफ्नो किपट, आफ्नो जात, थर, गोत्र बुझ्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् है। त्यो केही जान्दैन, त्यसले जातिको कुरा गर्छ भने त्यो निश्चय नै तपाईँ हामीलाई झुकाउने काम हो, सत्तामा पुग्ने काम गरेको हो। आज यस्तो स्थिति भइरहेको छ, अफिसियल केही पनि छैन। मिनिस्ट्रीबाट चिठी देखा भन्दा त्यो हामीले हेर्छौँ सोसियल पेजमा, त्यो गोर्खा भएसले त्यो भुलै भुलको एउटा चिठी देखाएको थियो। अफिसियली अहिलेसम्म हामीले इन्टरलोक्युटरको एपोइन्टमेन्टको चिठी लेखेको पाएको छैनौँ। र पनि एउटा प्रतिष्ठित मान्छे आयो, हाङथाप कसलाई बोलाएको चिठी पनि देखिउन, कहिले बोलायो, के बोलायो। यसरी नबोलाई त मान्छे त जान्दैन। नबोलाई चाहिँ हामी चाहिँ मरौ परौ र मलामी बाहेक चाहिँ अरूमा चाहिँ हामी जाँदैनौँ, त्यो हाम्रो संस्कार छ। अझै मरौमा पनि सहर क्षेत्रमा हुँदैछ त्यो बोलाउनु पर्छ। हामी अलिकति कमान, म दुईपट्टिको अनुभव छ, हामी कमान बस्तीतिर हुनेदेखिलाई हामीले बोलाउनु पर्दैन। मलामी फार्सी बोलिन्छ, मलामी फार्से भन्छ, हो कि होइन? मलामी फार्सेमा फलाना फलानाको यस्तो यस्तोको यस्तोको काम फलाना फलाना तारिक गरिएको छ भनेपछि त्यो सबैलाई भनिन्छ। अनि कसैलाई पनि बोलाइँदैन, निमन्त्रणा दिइँदैन। तर सहर क्षेत्रमा हुँदेखिलाई चाहिँ गाउँमा समाजकोहरू घुम्छ, यति तारिक फलानाको काम छ, तपाईँहरू आइदिनुपर्छ भनेर। नत्र हुन त नबोलाई त अरू जग्गा जाँदैनन्। अनि नबोलाई थुप्रिन्छ, हेर्नु न। अनि नबोलाई चाहिँ चार खुट्टे मात्रै जान्छ, के जान्छ याद छ नबोलाई माइक बजेको जस्तो लाग्यो गइहाल्यो। आहा आज त पिकनिकको छ कि बिहा छ कि भनेर गएको हुन्छ कोही बेला। भरे कोही बेला त मिटिङ भएको हुन्छ नि, धुरे सभा क्या गाउँमा, सुक्खा मिटिङ हुँदा त भर पर्छ, चेयर मात्रै देख्छ, अन्त आउँदा त यहाँ त मिटिङ पो भएको रहेछ, बिहा सम्झेको त भन्छ। यस्तो छ स्थिति नेतृत्वहरूको। स्वाभिमानको कुरा गर्छ नबोलाई यो गयौँ भने त हामीले यहाँ गएको सिरियसली गएको होइन है, सिरियसली गएको होइन। यहाँ गएको जस्तो गरिदिउँ भने, यहाँ भेटेको जस्तो गरिदिउँ भने र यो मुद्दा कुरा गरेको जस्तो गरिदिउँ भने त हाम्रो मान्छे लाटा छ, पुक्लुक्कै पल्टिहाल्छ, भोलिपल्ट हामीलाई सपोर्ट गरिहाल्छ। यस्तो सस्तो बनाइसकेको छ आफूले आफूलाई, यस्तो सस्तो छ। बेच न आफूले आफूलाई बेच। तिमीले आफूले आफूलाई बेच्दाखेरि हाम्रो केही अधिकार रहँदैन नबेच भन्नु, तर जातिलाई स्वाभिमान, जातिको स्वाभिमानलाई बेच्नु सुहाउँदैन नि। अनि टुप्लुक्कै भनिदिइहाल्छ जातिको स्वाभिमान चाहिँ हामीले बेची खायो भनेर।